पहिलो सिजनको एनपिएल निकै नै सफल भए पनि त्यो सफलतापछि क्यानभित्र केही विवाद सिर्जना भएको थियो, जसले एनपिएल 2 हुन्छ कि हुँदैन भन्ने एक किसिमको अन्यलता सिर्जना पनि गरेको थियो। तर अन्तत एनपिएल सिजन 2 हुने भएको छ। अहिले एनपिएल सिजन 2 को लागि यहाँ धमाधम काम भइराखेको छ। आउनुहोस् हेरौँ सिजन सुरु हुनुभन्दा पूर्व के के काम भइराखेको छ यहाँ।
फ्रेन्चाइज क्रिकेट लिग एनपिएलका लागि अहिले रङ्गशाला निर्माणको काम धमाधम चलेको छ। गत असोज 30 गते बसेको मन्त्री परिषद बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा रङ्गशालाको गुरु योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकतामा निर्धारण गरेको थियो। यसअनुसार रङ्गशाला निर्माणलाई तीव्रता दिएको छ। गत वर्षको एनपिएल खुल्ला चौरमा बसेर हेरेका क्रिकेट प्रेमीले यस वर्ष प्याराफिटका कुर्सीमा आनन्दले बसेर हेर्न पाउने भएका छन्। गत वर्ष पहिलो संस्करणको एनपिएल सकिए लगत्तै रङ्गशाला स्तरोन्नतिको काम सुरु भएको थियो र अहिले त्यो सकिने चरणमा छ। 10,000 हाराहारी क्षमताको रङ्गशाला तयार भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यस वर्ष पहिलो पटक किर्तिपुर रङ्गशालामा फ्लड लाइट बालेर खेल खेलाइँदैछ। एनपिएलका 23वटा खेल फ्लड लाइटमा गराउने तालिका क्यानले सार्वजनिक गरेको छ। फ्लड लाइटमा खेलाइने खेल अपराह्न 4 बजे सुरु हुनेछन्। क्रिकेट प्रेमीहरूले नेपालमा पहिलो पटक राति क्रिकेटको अनुभव गर्न पाउने भएका छन्। हरेक दिनको एक खेल साँझ हुने गरी क्यानले तालिका प्रकाशित गरेको छ।
सिजन 1 को फाइनल जो भएको थियो त्यस्तो रोमाञ्चक गेम भइरहेको थियो। त्यो गेममा टक्करकै गेम थियो, त्यो गेम हार्यो, अब पश्चिमले पनि हार्यो, जनकपुर बोल्डले जित्यो। त्यो गेमबाटै अब त्यही सालबाट अब अर्को साल पनि अझै रमाइलो होला भन्ने आशाले यो साल हेर्न आइरहेको छ।
अब के के काम गर्नुपर्छ त अब यो खेलकुदलाई चाहिँ अझ अगाडि बढाउनु छ?
फर्स्ट आजभोलि युवाहरू छन्, नेपालमा छैनन् त्यस्तो छैन कि नेपालमा युवाहरूको कमी छैन क्रिकेट खेल्ने, धेरै जस्ता ट्यालेन्टेड युवाहरू पनि छन्, तिनीहरूमा त्यस्तो पुगेको छैन, अपर्च्युनिटी पुगेको छैन। गाउँ गाउँमा घर घरमा देखेकै हुनुहुन्छ हजुरले, टेनिस बलको टुर्नामेन्टहरू धेरै भइरहेको, त्यही टुर्नामेन्टबाट तिनीहरूलाई अपर्च्युनिटी मिल्यो भने अब नेपालको त्यो क्रिकेट पनि अगाडि बढ्न सक्छ।
धेरै प्रगति भएको छ नेपालमा हेर्दाखेरि, अरू देशभन्दा नि अचेल नेपालले गरेको छ। जुन हाम्रो अहिलेको क्यानको जुन बन्नुभएको छ हाम्रो पारस खड्का, त्यो हिसाबले हेरौँ भने नेपालमा अहिले विकसित भइरहेछ। तर एउटा स्टेडियम नभएर विभिन्न ठाउँमा बनाइदियो भने हरेक प्रदेशमा खेल्ने यस्तै प्याराफिटहरू यस्तै स्टेडियमहरू बनायो भने चाहिँ बेटर होला भन्ने सोच हो। अब बिस्तारै बिस्तारै गरिन्छ जस्तो देखिरहेछौँ।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ त यो गेमलाई देखेर?
अब उत्साहित छौँ भनौँ, अब फर्स्ट सिजन हेरेर, प्लेयरहरू हेरेर, गेमहरू हेरेर धेरै टुर्नामेन्टहरू हेरिन्छ। खास गरेर आइपिएलले गर्दा एक्साइटमेन्टहरू धेरै बढाएको छ। हाम्रो देशमा नि एनपिएल भयो भन्ने एउटा छ, त्यो हिसाबले एक्साइटमेन्ट धेरै छ भनौँ।
पहिलो सिजनको एनपिएल सफल भएसँगै उत्साही भएको नेपाल सरकार, क्यान र दर्शकहरू पनि यो पटक प्याराफिट र फ्लड लाइट जडान भएसँगै झन उत्साहित देखिएका छन्। पहिलो सिजनको एनपिएल सफल भए जस्तै दोस्रो सिजनको एनपिएलले पनि थप उचाइ लिने अपेक्षा गरिएको छ।
एनपिएलमा 19वटा लिग खेल, 3वटा प्लेअफ र फाइनल खेल फ्लड लाइटमा हुने क्यानले जनाएको छ। यस वर्षको एनपिएलमा पनि गत वर्षकै फ्रेन्चाइज टिमहरू Kathmandu Gurkhas, Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali X र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। तालिका अनुसार पहिलो खेल काठमाडौँ र जनकपुर बीच मङ्सिर 1 गते सोमबार अपराह्न 4 बजे सुरु हुनेछ। जनकपुर एनपिएलको साबिक विजेता टिम हो। सबै टिमले आफ्नो तयारी तीव्र पारेका छन्। सहभागी 8 फ्रेन्चाइज टोलीले एक अर्का विरुद्ध प्रतिस्पर्धा गरेपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। मङ्सिर 23 गते पहिलो क्वालिफायर, मङ्सिर 24 गते इलिमिनेटर र मङ्सिर 25 गते दोस्रो क्वालिफायर खेल हुनेछ। फाइनल मङ्सिर 27मा हुने तालिका छ। विश्व क्रिकेटमा आफ्नो फरक पहिचानका लागि सङ्घर्ष गरिरहेको नेपालका लागि पहिलो संस्करणको एनपिएल निकै महत्त्वपूर्ण बनेको थियो। पहिलो संस्करणमै यो अन्तर्राष्ट्रिय चासो र चर्चाको विषय बनेको थियो। स्टार स्पोर्ट्स जस्तो विश्वचर्चित च्यानलबाट प्रसारण गरिएका कारण पनि एनपिएल सफल भएको मानिन्छ।
विश्व क्रिकेटका चर्चित खेलाडीहरूको सहभागिताले पनि एनपिएलको निकै चर्चा भएको थियो। क्रिकेटका हस्ती ब्रायन लारा नेपाल आएपछि नेपालका बारेमा विश्वकै चासो बढेको थियो। पहिलो संस्करणको सफलताबाट हौसिएको क्यान दोस्रो संस्करण अझ सफल बनाउन जुटेको छ। यसपटक पनि फ्रेन्चाइज टोलीहरूमा विदेशी खेलाडीहरूको राम्रो उपस्थिति छ। नेपाली क्रिकेटमा निकै लोकप्रिय अलराउन्डर सन्नी पटेलले दोस्रो एनपिएल खेल्ने भएका छन्। काठमाडौँले पटेललाई छैटौं तथा अन्तिम विदेशी खेलाडीका रूपमा अनुबन्धन गरेको छ। पटेल नेपालको फ्रेन्चाइज क्रिकेटमा निकै लोकप्रिय क्रिकेटर हुन्। लुम्बिनीले दोस्रो सिजनका लागि भारतका टिन्नु योहन्नालाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। योहन्नाले सन् 2020 देखि 23 सम्म केरला क्रिकेट टिमको मुख्य प्रशिक्षकका रूपमा काम गरेका थिए। उनले भारतका लागि 3 टेस्ट र 1 दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका छन्। योहन्नासँग रणजित ट्रफीमा विभिन्न टोलीलाई प्रशिक्षण दिएको अनुभव छ। यसैगरी चितवनले इङ्ल्यान्डका विश्वकप खेलिसकेका खेलाडी डेभिड मलान र पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेल्दै उत्कृष्ट खेलाडी बनेका सैफ अली जैवानलाई अनुबन्धन गरेको छ। पोखराले पाकिस्तानी मूलका 3 खेलाडी इसराल उल्हा, अली असिफ र ताजबालियालाई टिममा अनुबन्धन गरेको छ। साबिक विजेता जनकपुरले नामिबियाका जान निकोललाई टिममा भित्र्याएको छ। गत सिजन उनले चितवनबाट खेलेका थिए। सुदूरपश्चिमले विदेशी खेलाडीमा स्कट कुगेलेन र हरमित सिंहलाई दोस्रो सिजन पनि निरन्तरता दिएको छ। अस्ट्रेलियन ब्याटर क्रिस लिन र जोन ब्राउन जस्ता खेलाडी पनि यसमा जोडिएका छन्।
दर्शकहरूको व्यग्र प्रतीक्षा र क्यानको तीव्र तयारीका साथ यो क्रिकेट मैदान अहिले एनपिएल दोस्रो सिजनको लागि तयारी भइसकेको छ। यो सिजन सफल बनाउन क्यानको तयारीसँगै सहभागी टिमहरूको उत्साह पनि उत्तिकै छ। यो क्रिकेटले खेल जगतलाई त प्रोत्साहन गर्ने नै छ, आगामी दिनमा अर्थतन्त्रलाई पनि उकास्ने अपेक्षा गरिएको छ।